तपाईँ कालापानी र लिपुलेख कहिले पुग्नुहुन्छ?
सुस्तादेखि कालापानी गएकै हो।
त्यहाँ गएर रिपोर्टिङ कहिले गर्नुहुन्छ?
म जान्छु, ऋषि धमला जहिले पनि जान्छ।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ?
हेर्नुहोस्, भारतीय नेताहरूलाई सुन्नुहोस्, भारतीय गृहमन्त्री राजनाथ सिंहलाई नेपालमा छ नि समस्या पर्दाखेरि सिधा प्रश्न सोधेर जनतालाई सूचना दिने मान्छे हो।
निश्चय तपाईँ कालापानी र लिपुलेख कहिले पुग्नुहुन्छ? निश्चय कालापानी लिपुलेख कहिले पुग्नुहुन्छ?
कालापानी पनि जान्छु, सुस्ता पनि जान्छु, सबै ठाउँमा जान्छु।
कहिले जानुहुन्छ?
ऋषि धमला जहिले पनि जनता बिचमा जान्छ, छिटै जान्छु म।
होइन, कहिले जानुहुन्छ भन्ने
हामीले कूटनीतिक च्यानल फिट गरौँ, कूटनीतिक च्यानलबाट वार्ता सुरु गरौँ, संवाद सुरु गरौँ, सहमति खोजौँ र नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध राम्रो बनाऊँ। किन उन्नति र विकास र समृद्धि हुन सक्छ? आजको दिनमा नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनको लागि कूटनीति लेभलमा प्रयोग गर्ने हो नि त।
निश्चय नै तपाईँले यति धेरै नेताहरूलाई यहाँ बोलाउनु भयो, प्रधानमन्त्रीहरूलाई बोलाउनु भयो, होइन?
वार्ताको टेबलमा हामी जाने हो नि त। दूरदर्शिता प्रदर्शन, कौशलता प्रदर्शन गर्ने हो नि। सबै नेताहरूले भारतीय पक्षसँग कुरा गर्दाखेरि होमवर्क गरेर तथ्य सत्यसहित जमिनको कुरा गर्दाखेरि, सिमानाको कुरा गर्दाखेरि नेपाल सरकार, नेपालको प्रधानमन्त्री नेपाल सरकार हो, नेपाल सरकारले भारतसँग डिल गर्ने हो।
मुख्य जिम्मेवार नेपाल सरकार नै हो।
ऋषि धमलाले त एउटा मिडियामा भएको सूचना सम्प्रेषण गर्ने हो, वास्तविकता जनतालाई दिने हो।
www.arunpost.com।
यतिखेर हामी अहिले कालापानी र लिपुलेख जुन विवाद छ यसै सवालमा रहेर पत्रकार ऋषि धमला, वरिष्ठ पत्रकार ऋषि धमलासँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
Thank you so much.
अहिले यो जुन विवाद आइराखेको छ कालापानी र लिपुलेखको विषय, भारतले जुन आफ्नो नक्सामा पारेर जब सार्वजनिक गर्यो नक्सा, चर्चा पनि छ, विवाद पनि आइराखेको छ, यो घटनालाई कसरी लिइरहनु भएको छ?
अब यो विवाद धेरै लामो विवाद हो। कालापानीको कुरा गर्नुहुन्छ भने, लिपुलेखको कुरा गर्नुहुन्छ भने नेपाली भूमि हो र नेपाली भूमि आज कालापानी र लिपुलेख भारतीय नक्सामा देखिसकेपछि जनतामा यतिखेर आक्रोश पनि छ र पोलिटिकल पार्टीमा एकता पनि छ।
हजुर,
नेपालका सबै राजनीतिक दल, खास गरी सत्तापक्ष र प्रतिपक्ष यो मुद्दामा एक भएका छन्। उनीहरूको एउटा आवाज, मुख मिलेको छ, एकमत पहिलोपटक।
एकमत छ।
किनभने नेपालको राष्ट्रियता कुरा गर्दाखेरि यसरी सत्तारूढ र प्रतिपक्ष एक भएर एक स्वरमा एकैपटक आवाज दृष्टिकोण बाहिर ल्याएको यो पहिलो पटक हो मैले बुझेअनुसार।
विगतमा चाहिँ यस्तो थिएन र विगतमा पार्टीहरू विभाजित थिए,
यसरी आएको थिएन। किन कालापानीको कुरा गर्दाखेरि, लिपुलेखको कुरा गर्दै जसरी भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको चाहिँ एउटा सम्झौता हुँदाखेरि त्यतिखेर होइन, छलफल हुँदाखेरि र त्यतिखेर लिपुलेखको बारेमा जसरी भारत र चिनले सम्झौता गरेको थियो, त्यतिखेर पनि नेपालका पोलिटिकल पार्टीले स्पष्ट रूपमा साझा दृष्टिकोण बनाउन सकेका थिएनन्, आफ्नो कुरा राख्न सकेका थिएनन्। तर यसपटक स्पष्ट रूपमा साझा दृष्टिकोण बनेको छ। यो राम्रो कुरा हो नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि। नेपालमा किनभने परराष्ट्र नीतिमा दलै पछि नेता पछि जुन दृष्टिकोण आउँथ्यो, यसपटक मेजर पोलिटिकल पार्टी खास गरी नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एकमत छ।
एकमत छन् सबै।
तर लिपुलेखको कुरा गर्दाखेरि चीन र भारत मिलेर त्यतिखेर सम्झौता गर्दाखेरि, मोदी र सी जिनपिङ मिलेर समझदारी गर्दाखेरि, हस्ताक्षर गर्दाखेरि नेपालले स्पष्ट रूपमा आफ्नो कुरा राख्न सकेको थिएन। चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदाखेरि 23 वर्षपछि आउँदाखेरि पनि लिपुलेखको बारेमा नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्रालय, नेपाल सरकारले स्पष्ट रूपमा बोल्नु पर्थ्यो, बोल्न सकेन।
हुन त यो विवाद नयाँ होइन, योभन्दा अगाडि पनि पटक पटक विवादहरू सुनेको हो।
धेरै आएको छन् यो विवाद त।
यसपटक चाहिँ किन चर्कियो होला बढी?
1955कोदेखि लिएर तपाईँलाई थाहा छ 1855, 1862, 1838, यो त धेरै किसिमको छ। यसको राजनीतिक भौगोलिक रूपमा नक्साहरू त सार्वजनिक हुँदाखेरि राजनीतिक नक्सा पनि आएको छ, भौगोलिक अब भूमिको बारेमा है भौगोलिक नक्सा पनि आएको छ नि। ती नक्साहरू आउँदाखेरि यी विवादहरू कायमै छ अहिलेसम्म।
यो
तर तपाईँलाई थाहा छ, अब यो यसको समस्याको समाधान कुरा गर्दैछु मैले, किनभने आइसकेको छ होइन।
निश्चय नै
अब भारतीय नक्सामा नेपालको भूमि परिसकेको छ, कालापानी फेरि पनि। अब लिपुलेखको बारेमा पनि एउटा जनमत जुन छ नेपालमा, त्यसलाई भारतले तत्काल सम्बोधन गर्नुपर्छ र डायलगबाट कूटनीतिक संयन्त्र प्रयोग गरेर। कूटनीतिक भनेको कस्तो भन्दाखेरि सीमामा एकदम गम्भीरता, कौशलता प्रदर्शन गरेर दीर्घकालीन समाधान खोज्नुपर्छ सीमाको कुरा गर्दा। किनभने नेपालको अवस्था हेर्नुहुन्छ भने तिनतिर भारतले घेरिएको छ, एकतिर चिनले घेरिएको छ र यी दुवै विशाल राष्ट्रहरूको बिचमा रहेको नेपालको भूभाग कसैले पनि हडप्न मिल्दैन, कसैले पनि कब्जा गर्न मिल्दैन। एकदम नेपाली जनता राष्ट्रियताप्रति संवेदनशील छन्, गम्भीर छन्। राष्ट्रियता उनीहरूको लागि मुटुभन्दा प्यारो छ, नभएको होइन। किन भन्दाखेरि नेपाली जनताले तपाईँलाई थाहा छ राष्ट्रियताको बारेमा अथवा आफ्नो भूमिको बारेमा, आफ्नो जमिनको बारेमा धेरै पटक सङ्घर्ष गरेर जितेका पनि छन्, इतिहास साक्षी छ।
यसपटक अब नेपाल सरकारको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै यसलाई चाहिँ कालापानी नेपालको हो भनेर चाहिँ स्पष्ट रूपमा लिखित रूपमा चाहिँ वक्तव्य आइसकेको छ। त्यसै गरी उता भारत सरकारको परराष्ट्र मन्त्रालयको प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ कि यो हामीले हेरफेर गरेका छैनौँ, पुरानै हो भन्नुभएको छ होइन। कसरी लिनुभएको छ भारतले पनि त्यसमा
होइन, दुवैको आफ्नै दाबी आएको छ।
हो?
भारतले कालापानी हाम्रो हो भनेको छ, नेपालले पनि कालापानी हाम्रो भनेको छ। अब दुवैको चाहिँ एउटा वार्ताको माध्यम भनेको अब तत्काल उच्च लेभलमा भन्छु होला तपाईँलाई, उच्च स्तरीय वार्ताको आवश्यकता छ दुवै पक्ष बसेर, किनभने दुवैले दाबी गरिरहेको बेलामा अब कालापानी कसको हो भन्ने कुरा, लिपुलेख कसको हो भन्ने कुरा सबैलाई थाहा छ, तथ्याङ्कहरू छ, प्रमाणहरू छ, सबै राखेर एकदम उच्च स्तरमा परराष्ट्र मन्त्री स्तरमा हुन्छ कि परराष्ट्र सचिव लेभलमा हुन्छ कि अहिले बनिरहेको सचिवको संयन्त्र लेभलमा हुन्छ कि बसेर पहिला चाहिँ त्यसको टुङ्गो लगाउनु पर्यो।
एकदम एकदम
पहिला कूटनीतिक तरले कूटनीतिक चाहिँ डिलिङ हुनु पर्यो। र कूटनीतिक रूपमा तपाईँलाई थाहा छ भारत र नेपालको सम्बन्धको कुरा गर्दाखेरि धेरै समस्याको समाधान कूटनीतिक तहबाट भएको छ, कूटनीतिक संयन्त्रबाट भएको छ र कूटनीतिक निपुणताबाट, कौशलताबाट भएको छ।
अवश्य।
तर म के भन्छु भन्दाखेरि नेपालको इतिहासलाई हामीले हेर्नुपर्छ, इतिहास साक्षी छ। र धेरै पटक नेपालका शीर्ष नेताहरू प्रधानमन्त्री भएर भारत जाँदाखेरि कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपुलेखको बारेमा जसरी भारतीय पक्षसँग टेबलमा राख्नु पर्थ्यो राख्न नसकेकै हो। इतिहास साक्षी छ।
यहाँले त
सुन्नुहोस् है, यो कुरा हामीले भन्नै पर्छ, किनभने म शीर्ष नेता लागेर गर्न चाहन्छु।
निश्चय
राष्ट्रियताको बारेमा कहिले पनि कोहीसँग सम्झौता गर्नु हुँदैन। त्यसैले भारत पनि अब आजको अहिलेको अवस्थाको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री भएर नेपाल भ्रमण आउँदाखेरि होटल सोल्टीको रात्रि भोजनमा म पनि थिएँ। उहाँले स्पष्ट रूपमा त्यतिखेर सबै शीर्ष नेताहरू, प्रधानमन्त्री, देशका मन्त्रीहरू सबैलाई राखेर नेपाल भारत सम्बन्धको सिमानाको अब दीर्घकालीन समाधान खोजौँ, उहाँले सुस्ता, कालापानी, लिपुलेखदेखि के के गर्नुपर्छ गरौँ, उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, सुन्नुहोस्, सुशील कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सबै हुनुहुन्थ्यो त्यो रात्रिभोजमा, म पनि थिएँ
नेपालका नेताहरूले के भने त त्यसमा? नेपालका नेताहरूले के टिप्पणी गरे त्यसमा?
त्यतिखेर। सुन्नुहोस् है, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कोट अन कोट उहाँले भन्नुभएको थियो, सिमानाको समस्या हामी समाधान गर्न भारत तयार छ, नेपालसँग हामी मित्रवत सम्बन्ध राखेर जान चाहन्छौँ, सुमधुर प्रगाढ सम्बन्ध छ, त्यो ऐतिहासिक सम्बन्ध छ, यो सम्बन्धलाई दिगो, भरपर्दो र विश्वासिलो बनाउनको लागि पनि भारत नेपालसँग सीमाको समस्या समाधान गर्न तयार छ भनेर मोदीले भन्नुभएको थियो त्यतिखेर। तथ्याङ्कहरू बाहिर आएको छ, मसँग त्यो किसिमको किन रिपोर्टिङ मैले गरे भएर मलाई थाहा छ, मोदीले सम्बोधन गर्दाखेरि म ती थिएँ र उहाँले स्पष्ट रूपमा के भन्नुभएको थियो भन्दा सुस्तादेखि कालापानीको समस्या समाधान गर्न भारत तयार छ भनेर। तर नेपालका नेताहरू त्यसपछि पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, उहाँ भारत जानुभयो, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, उहाँ भारत जानुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँ भारत जानुभयो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँहरूले तपाईँले यो कुरा भन्नुभएको थियो, अब यसलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भनेर लिखित दिनु पर्थेन, किन नदिएको त?
स्पष्ट रूपमा कुरा राख्न सकेनन्।
राख्न सक्नु पर्यो नि त। तपाईँलाई थाहा छ अहिले भारतले जम्मू काश्मीरको मुद्दामा जसरी अब मोदीले त्यतिखेर जुन कदम चाल्नुभयो त्यो कदम चालिसकेपछि धेरैले समर्थन गरेका छन्, संयुक्त राष्ट्रसङ्घ पनि, तपाईँलाई थाहा छ।
अहिले केन्द्रशासित भइसकेको छ।
अब धेरैले सहयोग गरेका छन्, अन्तर्राष्ट्रिय क्षेत्रले पनि समर्थन गरेका छन् मोदीको कदमलाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जम्मू काश्मीरको जुन कदम उहाँले चाल्नुभयो त्यतिखेर चालेको कदमलाई धेरै राष्ट्रले अन्तर्राष्ट्रिय क्षेत्रले, अमेरिकाले, अब चिनले पनि करिब करिब सहमत भइसकेका छ, स्वागत गरिसकेका छ चिनिया राष्ट्रपतिले पनि, तपाईँले हेर्नु भएको छ।
निश्चय नै
तर त्यतिखेर सुन्नुहोस् है, म तपाईँलाई एकदम हामी गहिराइमा गएर समीक्षा गर्नुपर्छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि।
हजुर।
तर कश्मीरको बारेमा, जम्मू कश्मीरको बारेमा जुन किसिमको अहिले भारतले नक्सा सार्वजनिक गर्यो, गरिसकेपछि कालापानीको बारेमा पनि उसले पुरानै कुरा जसरी पहिला पनि थियो नक्सामा, भारतीय नक्सामा कालापानी थियो, उसले फेरि पनि यसपटक दोहोऱ्यायो। भारतले के भनेको छ, यो पुरानै कुरा हो, हामीले नयाँ कुरा गरेका छैनौँ सिमानाको कुरा गर्दाखेरि भनेर स्पष्ट रूपमा भनेको छ। हिजो भारतीय चाहिँ विदेश मन्त्रालयको प्रवक्ताको पत्रकार सम्मेलनको कुरा पनि आएको छ, बाहिर आइसकेको छ कि उसले अहिले पनि दाबी गरेको छ कालापानी हाम्रै हो, पुरानै नक्सा हामीले सार्वजनिक गरेका हौँ, त्यसैले गर्दाखेरि यसलाई संवादद्वारा समस्याको समाधान खोजौँ, हामी समस्याको समाधान खोज्न तयार छौँ भनेर भारतले भनेको छ।
पुरानै नक्सा हो भनेर नेपालले के
अब नेपालले ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओलीले सबै पोलिटिकल पार्टीको साथ लिने, राष्ट्रिय सहमति बनाउने, सर्वदलीय बैठक बोलाउने, सबैको कुरा बुझ्ने र भारतसँग ठ्याक्कै कोट अनकोट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बसेर अथवा भारतीय सरकारसँग बसेर अथवा आधिकारिक पक्षसँग बसेर यसको दीर्घकालीन समस्याको समाधान खोज्ने है। वार्ता नै हो, संवाद नै हो भारतसँग, नेपालले अहिले आएर सुन्नुहोस् है, नेपाली जनता अब एउटा राष्ट्रियताको बारेमा बेला बेलामा सडकमा पनि आएका छन्, नआएका होइनन्, तर सडकबाट कहिले पनि नेपालको सीमाको समस्या समाधान भएको छैन है। धेरै पटक सुन्नुहोस्, प्रचण्डजी पनि जानुभएकै हो, वामदेव गौतम पनि जानुभएकै हो, तपाईँलाई थाहा छ।
योभन्दा अगाडि पनि
सुरुङ युद्धको कुरा प्रचण्डले गर्नुभएकै भारतसँग, नसकेर उहाँ शान्ति प्रक्रिया आएर चाहिँ नेपालमा छ नि, नेपाल भारत सम्बन्ध राम्रो बनाउनु भनेर उहाँ लाग्नु भएको छ, तपाईँलाई थाहा छ नि।
हो।
त्यसैले गर्दा वामदेव गौतम पनि जानुभएकै हो, धेरै नेताहरू सुस्तादेखि कालापानी गएकै हो।
निश्चय नै। तपाईँ कालापानी र लिपुलेख कहिले पुग्नुहुन्छ? त्यहाँ गएर रिपोर्टिङ कहिले गर्नुहुन्छ?
म जान्छु, ऋषि धमला जहिले पनि जान्छ।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ?
हेर्नुहोस्, तपाईँले सुन्नुहोस्, ऋषि धमलाको बारेमा तपाईँले प्रश्न सोद्धाखेरि सबभन्दा बढी बहस गराउने मान्छे म हुँ।
कहिले कालापानी लिपुलेख पुगेर?
तपाईँलाई थाहा छ, भारतीय नेताहरूलाई सोध्नुहोस्, भारतीय नेताहरूलाई सुन्नुहोस्, भारतीय गृहमन्त्री राजनाथ सिंहलाई नेपालमा छ नि समस्या पर्दाखेरि सिधा प्रश्न सोधेर जनतालाई सूचना दिने मान्छे हो।
निश्चय नै तपाईँ कालापानी र लिपुलेख कहिले पुग्नुहुन्छ? निश्चय नै तपाईँ कालापानी र लिपुलेख पुगेर कहिले रिपोर्टिङ गर्नुहुन्छ?
परराष्ट्र मन्त्री विदेश मन्त्री सुषमा स्वराजलाई अन्तर्वार्ता लिने मान्छे म हुँ।
निश्चय नै त्यो त
त्यसैले गर्दा म हरेक विषयमा रिपोर्टिङ गर्छु, कालापानी पनि जान्छु, सुस्ता पनि जान्छु, सबै ठाउँमा जान्छु।
कालापानी लिपुलेख कहिले पुग्नुहुन्छ? कहिले जानुहुन्छ?
ऋषि धमला जहिले पनि जनता बिचमा जान्छ, छिटै जान्छु म, होइन त्यो जान्छु म, छिटै जान्छु।
होइन, कहिले जानुहुन्छ भन्नु? तपाईँकै भाषामा 1 वर्ष 6 महिना 4 महिना कहिले?
त्यसैले गर्दाखेरि ऋषि धमला देश र जनताको पक्षमा वकालत गर्ने कुरा हो र जहिले पनि नेपाली जनताको पक्षमा ऋषि धमला अडिग छ।
निश्चय नै,
जनताको एजेन्डालाई, राष्ट्रियतालाई ऋषि धमलाले कहिले पनि कोहीसँग सम्झौता गर्दैन। सुन्नुहोस्, ठ्याक्कै म तपाईँलाई निष्कर्षमा भन्न चाहन्छु, एकदम म लामो तपाईँसँग व्याख्या विश्लेषण गर्न चाहन्न।
निश्चय
लिपुलेखको बारेमा, सुस्ताको बारेमा, कालापानीको बारेमा, सबै सिमाना जसरी भारतसँग चिनसँग भन्छु म, भारतसँग मात्र होइन, यदि नेपालको भूमि कसैले पनि लिएको छ भने त्यो फिर्ता गराउनुको लागि हामीले कूटनीतिक च्यानल फिट गरौँ, कूटनीतिक च्यानलबाट वार्ता सुरु गरौँ, संवाद सुरु गरौँ, सहमति खोजौँ र नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध राम्रो बनाऊँ, सुमधुर बनाऊँ, प्रगाढ बनाऊँ।
निश्चय नै।
सुन्नुहोस्, अहिलेको चुनौती सुन्नुहोस् है, अहिले होइन, म मेरो सबै नेतासँग राम्रो सम्बन्ध छ, तर म भन्न चाहन्छु होइन, मैले त कुरा गरेको छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राजनाथ सिंह, अमित शाह सबै नेपाल भारत सम्बन्धको बारेमा कुरा गर्दाखेरि राम्रो बनाएर जानुपर्छ, सुमधुर र प्रगाढ बनाएर जानुपर्छ भन्ने एकदम एकमत छ, त्यसमा कुनै विवाद छैन।
तपाईँ त भारतसँग पनि निकट हुनुहुन्छ, नेताहरूसँग पनि कुरा गर्नुहुन्छ होइन? यो विषयमा कुरा राख्नुभयो त यो बिचमा उहाँहरूको एकमत छ।
किनभने नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा मलाई जतिसुकै आलोचना भए पनि मलाई मतलब छैन, किनभने दुई देशको सम्बन्ध जति राम्रो हुन्छ नेपालले त्यति नै प्रगति गर्न सक्छ, जति नै उन्नति र विकास र समृद्धि हुन सक्छ।
निश्चय नै,
आजको दिनमा नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनको लागि कूटनीति लेभलमा प्रयोग गर्ने हो नि त, वार्ताको टेबलमा हामी जाने हो नि त, दूरदर्शिता प्रदर्शन, कौशलता प्रदर्शन गर्ने हो नि।
निश्चय नै। तपाईँले यति धेरै नेताहरूलाई यहाँ बोलाउनु भयो, प्रधानमन्त्रीहरूलाई बोलाउनु भयो होइन? तपाईँलाई यति धेरै नेताहरूलाई यो क्लबमा बोलाउनु भयो, नेताहरूलाई बोलाउनु भयो, प्रधानमन्त्रीलाई बोलाउनु भयो, कुन चाहिँ नेतामा, कुन चाहिँ प्रधानमन्त्रीमा चाहिँ अलिकति सिरियस पनि भेटाउनु भयो कि यो सीमा विवादको बारेमा, कालापानी लिपुलेखको बारेमा?
अब हेर्नुहोस्, नेताहरूको आफ्नै किसिमको डम्फु छ, आफ्नै किसिमको दृष्टिकोण छ, आफ्नै किसिमको भिजन छ, आफ्नै किसिमको कनेक्सन छ, रिलेसन छ भारतसँग पनि सबैको, प्रचण्डको, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, अहिले त म भन्छु माधव कुमार नेपालको, झलनाथ खनालको, बाबुराम भट्टराई अथवा जोसुकै होस्, सबै नेताहरूले भारतीय पक्षसँग कुरा गर्दाखेरि होमवर्क गरेर तथ्य सत्यसहित जमिनको कुरा गर्दाखेरि, सिमानाको कुरा गर्दाखेरि एकदम आधार दिनु पऱ्यो क्या, प्रमाणसहित टेबलमा बस्नुपर्छ।
सबैको छ।
समस्याको समाधान वार्ताद्वारा खोज्नुपर्छ र वार्ताद्वारा नै नेपाल र नेपालीको हित हुन्छ भारतसँग डिल गर्दाखेरि। आगामी दिनमा पनि हामीले नेपाल भारत सम्बन्ध किन भन्दाखेरि अझै राम्रो बनाउनुपर्छ है, अझै राम्रो, योभन्दा पनि राम्रो। किन भन्दाखेरि तपाईँलाई थाहा छ नेपालको प्रगति र उन्नति आज विदेशीको पनि हातमा छ। विदेशी सहयोगीहरूको जुन हात छ नि, भारतले, चिनले, अमेरिकाले, युरोपियन युनियन सबैले सहयोग गर्नुपर्छ, जापानले, किनभने नेपालको प्रगति र उन्नति हामी सबैको साझा एजेन्डा हो। त्यसैले यसमा पनि राष्ट्रियताको बारेमा पनि, सीमाको बारेमा पनि, कालापानीको बारेमा पनि, सुस्ताको बारेमा पनि, लिपुलेखको बारेमा पनि समस्याको समाधान खोजौँ। Thank you so much.
नेपालले अझै पनि सुरक्षा फौज त्यहाँ राखेको छैन, अझै पनि भारतीय सुरक्षा फौज चाहिँ छ सिमानामा, नेपालले राखेको छैन होइन? यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यसबारेमा सुन्नुहोस् न, त्यसबारेमा नेपाल सरकारले भन्ने हो नि, नेपाल सरकार, नेपालको प्रधानमन्त्री, नेपाल सरकार हो, नेपाल सरकारले भारतसँग डिल गर्ने हो।
मुख्य जिम्मेवार नेपाल सरकार नै हो।
ऋषि धमलाले त एउटा मिडियामा भएको सूचना सम्प्रेषण गर्ने हो, वास्तविकता जनतालाई दिने हो। त्यसैले गर्दाखेरि नेपाल सरकारले स्पष्ट रूपमा आफ्नो कुरा भन्नुपर्छ भारतसँग।
हस्, thank you so much.